सोमबारको महत्व, महादेव र चन्द्र ग्रहको दिन। सोमबार हिन्दू धर्ममा अत्यन्त महत्वपूर्ण दिन मानिन्छ। सोमबारलाई विशेष गरी भगवान् शिव र चन्द्रदेवको दिनका रूपमा पूजा गर्ने परम्परा छ। भगवान् शिवलाई महादेव पनि भनिन्छ र उहाँ सृष्टि र संहारका देवता हुन्। चन्द्र देव, जसलाई चन्द्रमा पनि भनिन्छ, मानसिक शान्ति, स्वास्थ्य र जीवनमा सुख समृद्धिका देवता मानिन्छन्। सोमबारको दिन भगवान् शिव र चन्द्रदेवको विशेष आराधना गर्दा जीवनमा अनेकौं शुभ परिणाम प्राप्त हुने धार्मिक विश्वास छ। धार्मिक ग्रन्थहरूमा उल्लेख छ कि सोमबारको दिन व्रत बसेर भगवान् शिव र चन्द्रदेवको पूजा गर्नाले मानसिक शान्ति, तनावबाट मुक्ति र स्वास्थ्य लाभ हुने विश्वास छ। विशेष गरी विवाह नगरेका कन्याहरूको लागि सोमबारको व्रत अत्यन्त शुभ मानिन्छ। यस दिन व्रत बसेर शिवचन्द्रको पूजा गर्ने कन्याले आफ्नो जीवनसाथी पाउने इच्छा पूरा हुने धार्मिक विश्वास छ। यसरी व्रत बस्दा मनोकामना पूरा हुने, पारिवारिक जीवन सुखी हुने र जीवनमा प्रेम र समृद्धि बढ्ने विश्वास पनि छ। सोमबारको पूजा विधि विशेष गरी सरल र प्रभावकारी हुन्छ। यस दिन सेतो रङको कपडा लगाउने चलन छ। सेतो रङ शुद्धता, शान्ति र आध्यात्मिक उन्नतिको प्रतीक मानिन्छ। त्यसैले सोमबार सेतो कपडा लगाएर पूजा गर्दा पूजा अधिक फलदायी हुने धार्मिक विश्वास छ। पूजा गर्दा सेतो रङका फूल, वस्त्र, अनाज र अन्य सामग्रीहरू चन्द्रदेव तथा महादेवलाई अर्पण गर्ने परम्परा छ। विशेष गरी जरुरतमन्द, गरिब र असहाय व्यक्तिहरूलाई सेतो रङका वस्तुहरूको दान दिनाले पुण्य प्राप्त हुने धार्मिक मान्यता छ। सोमबार भगवान् शिवको पूजा गर्दा शिवलिङ्गमा जल अर्पण गर्ने, बेलपत्र चढाउने, धूप दीप बलाउने र मन्त्र जाप गर्ने परम्परा छ। विशेष गरी ओम नमः शिवाय मन्त्रको जाप गर्दा मानसिक शान्ति, ऊर्जा र जीवनमा सकारात्मक परिवर्तन आउने विश्वास छ। साथै चन्द्रदेवको पूजा गर्दा दूध, धतुरो वा अन्य शुद्ध वस्तुहरूको अर्पण गर्ने चलन छ। यसरी पूजा गर्दा मानसिक तनाव कम हुने, निद्रा नियमित हुने र जीवनमा अनुशासन आउने धार्मिक मान्यता छ। व्रतको अवधिमा सोमबार तेल वा मसालेदार खाना कम खाने वा नखाने परम्परा छ। यसले शरीरलाई शुद्ध राख्ने मात्र होइन, आत्मालाई संयमित बनाउने र मनमा ध्यान केन्द्रित गर्ने अभ्यासमा पनि सहयोग गर्छ। विवाहको चाहना राख्ने कन्याहरूले सोमबारको व्रत बस्दा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यसले जीवनसाथी प्राप्तिको मार्ग खोल्ने र पारिवारिक जीवन सुखी हुनेमा विश्वास गरिन्छ। सोमबारको दिन धार्मिक मात्र नभई सामाजिक दृष्टिले पनि महत्त्वपूर्ण छ। गरिब, असहाय र जरुरतमन्द व्यक्तिहरूलाई दान दिनाले मात्र पुण्य प्राप्त हुँदैन, तर समाजमा सद्भाव, सहयोग र मानवता प्रवर्धन हुने धार्मिक मान्यता छ। सेतो वस्तु, कपडा, भोजन र अन्य सामग्री दान गर्दा जीवनमा सकारात्मक ऊर्जा भर्ने विश्वास छ। यस दिन व्रत, पूजा र दान गर्ने परम्पराले व्यक्तिलाई धार्मिक, मानसिक र सामाजिक दृष्टिले सशक्त बनाउँछ। धार्मिक ग्रन्थहरूमा सोमबार व्रत बस्नाले जीवनका अनेकौं कठिनाईहरू हल हुने उल्लेख छ। शारीरिक रोग, मानसिक तनाव, आर्थिक समस्याहरूबाट मुक्ति पाउन सोमबार व्रत, पूजा र दान गर्ने परम्परा अत्यन्त प्रभावकारी मानिन्छ। यस दिनको विधिपूर्वक पूजा र व्रतले जीवनमा स्वास्थ्य, मानसिक शान्ति, सफलता र समृद्धि ल्याउने विश्वास छ। सारांशमा भन्नुपर्दा सोमबार महादेव र चन्द्रदेवको दिन हो। यस दिन व्रत बस्ने, पूजा गर्ने, सेतो कपडा लगाउने र गरिबलाई सेतो वस्तु दान गर्ने चलनले जीवनमा आध्यात्मिक उन्नति, मानसिक शान्ति, पारिवारिक सुख र सामाजिक सद्भाव ल्याउने धार्मिक विश्वास छ। यसैले प्रत्येक व्यक्तिले सोमबारलाई विशेष महत्त्वका साथ मनाउनुपर्छ। यस दिनको पूजा, व्रत र दानले जीवनमा शान्ति, स्वास्थ्य र समृद्धि ल्याउने उपायको रूपमा काम गर्छ।